हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको द्वितीय श्लोक यस प्रकार छ। एवं परम्परा प्राप्तिम् इमं राजर्षयो विदुः सकालेन इह महता योगो नष्टः परन्तपः। आहा, यहाँनिर श्रीकृष्ण भगवानले द्वितीय श्लोकमा अर्जुनलाई परन्तप भनेर सम्बोधन गर्नुहुँदैछ। अर्जुन क्षत्रिय हो, क्षत्रियको धर्म हो शत्रु या दुश्मनहरूको नाश गर्ने। त यहाँनिर शत्रुलाई यहाँनिर the destructor of the foes or the enemies, शत्रु विनाशक, शत्रुको नाश गर्ने क्षमता राख्ने हुनाले अर्जुनको नाम परन्तप भनेर यहाँनिर श्रीकृष्ण भगवान सम्बोधन गर्दै हुनुहुन्छ। र यो श्लोकमा यहाँनिर केही शब्दहरू एकदमै महत्त्वपूर्ण इतिहाससित, धर्मसित, राजनीतिसित र मानव कल्याणसित जोडिएका शब्दहरू यो श्लोकमा हामी पाउँछौँ। एवं परम्परा प्राप्तिम इमं राजर्षयो विदुः। राजर्षि शब्द भनेर यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई ज्ञान दिनुभएको छ। राजर्षि भनेको के हो भने राजा भएर ऋषिहरूको आचरण गर्ने। राजा जनक राजर्षि हुनुहुन्थ्यो। उहाँ यति विद्वान हुनुहुन्थे कि वेदव्यासजीका पुत्र शुकदेवजी ज्ञान प्राप्तिको लागि राजा जनकसँग जानुभएको थियो। यो दिव्य ज्ञान, यो क्षमता, यो शक्ति पहिले राजाहरूमा राख्दथे। त ती राजाहरूले परोपकार गर्ने, परोपकारी कार्य गर्नुहुन्थ्यो। त्यसैलाई यहाँनिर कर्मयोग भनेको हो। कर्मयोग भनेको कर्तव्य कर्म। कर्तव्य कर्म भनेको अरू या लोकको या जनताको हितको लागि सधैँ शुद्ध आचरण राखेर पवित्र मनले व्यस्त रहने जो राजाहरू हुन्थे तिनलाई राजर्षि भन्या हो। एकातिर राजा भएर क्षत्रिय धर्मको जिम्मेवारी निभाउने, अर्कोतिर परोपकारी भएर ऋषिहरूको आचरण आफ्नो व्यवहारमा देखाउने हुनाले यहाँहरूलाई राजर्षि भन्न पुगेका हुन्। त यी राजर्षि यस्ता राजाहरू हुन्थे जो जनताबाट 5 रुपियाँ कर निकालायो भने 5000को चाहिँ उहाँलाई सुख सुविधा दिने यस्तो चाहिँ व्यवहार उहाँले देखाउनुहुन्थ्यो। र त्यस्ता राजाहरूले राजनीति गर्दाखेरि यो स्वर्गमय अर्थात् एकदमै सुन्दर शान्त समाजको निर्माण भएको थियो। अहिले दुःख लाग्छ क्षत्रियहरू जो राष्ट्रको हितको लागि लड्नुपर्ने, जो राष्ट्रका जनताहरूको लागि कल्याणको लागि राजर्षि हुनुपर्ने ठाउँमा अहिले अलिकति कहीँ राह, बाटो, सिद्धान्त, व्यवहार एकदमै हटेको जस्तो लाग्छ। यो व्यवहारले कर्मयोगको अवस्था गुमाएको छ। यही कुरालाई तल अर्को लाइनमा भनेको छ, सकालेन इह महता योगो नष्ट परन्तप। सकालेन इह महता, सकालेन त्यो कालदेखि जो पहिलो श्लोकमा भनेको थियो, इमं विवस्वते योगं प्रोक्तवान् अहम् अव्ययं विवस्वान् मनवे प्राह मनुः इच्छा कवयो अब्रवीत्। सूर्य भगवानले आफ्ना पुत्र मनुलाई र मनुले आफ्ना पुत्र इच्छाकुलाई चाहिने जो यो परम्परावादी कर्मयोगको हस्तान्तरण गर्दै आउनुभएको थियो, त्यस्ता राजाहरू र हामीले पहिले दोस्रो अध्यायमा राजर्षय जनकादय भनेर पनि लोकहितका लागि काम गर्ने जनक राजा यस्ता शब्दहरू पनि गीतामा प्रयोग गरिएको छ। र कर्मयोग भनेर यहाँनिर कर्म गरेर अरूलाई सुख दिने, अरूको सबैको भलो चिताउने, सबैलाई सुख शान्ति समृद्धिको बाटोमा अगाडि बढाउने कार्यहरू जो गरिन्छन् ती कार्यहरूलाई नै कर्मयोगमा ध्यान दिएको छ। र यो श्लोकमा पनि एवं परम्परा प्राप्तिम इमं राजर्षयो विदुः, जो यो परम्परादेखि चल्दै आएको यो कर्मयोग जो राजर्षिहरूले प्रयोग गर्दथे, राजर्षि भनेका क्षत्रिय, क्षत्रिय भनेका राष्ट्रका या जनताका शुभचिन्तक सहयोगी, त्यस्ता राजाहरू जो राजा र ऋषि दुईटै गुणहरू आफूमा राख्दथे, त्यस्ताहरूले चलाएको जो शासन थियो त्यो अहिले के भएछ त? सकालेन इह महता योगो नष्ट परन्तप। यो लामो समयसम्म, महता भनेको ठुलो समयदेखि, योगो नष्ट परन्तप भनेको यो कर्मयोग जो दोस्राको भलो चाहने, जो दोस्राको हितको लागि काम गर्ने, जो लोकहितको लागि गरिने कार्य छ, त्यस्तो चाहिने अहिलेका यी राजाहरू, नेताहरू या क्षत्रियहरू जो अरूको भलाइको लागि लड्नुपर्ने हो, तिनीहरू अहिले आफ्नो स्वार्थमा डुबेका र अरूको हितको लागि कतै पनि नसोच्ने त्यस्तो व्यवहार अहिलेको शासनकालमा, अहिलेको यो राजनीतिमा, अहिलेका यी राज्य सञ्चालकहरूमा त्यस्तो देखिएको हुनाले श्रीकृष्ण भगवान अर्जुनलाई भन्दैछन्, तपाई राजर्षि भएर शासन गर्नुपर्ने हो, तपाईले जनताहरूको लागि, धर्मको लागि लड्नुपर्ने हो। यो तरिकाले चाहिँ श्रीकृष्ण भगवान यो अर्जुनलाई चाहिँ नि परन्तप नामले सम्बोधन गर्दै भन्नुहुन्छ। पुनः यो श्लोकलाई एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकालेन इह महता योगो नष्टः परन्तपः। जय श्री कृष्ण।